छोरा छोरी पर घर भत्काउँदाखेरि मेरो ठ्याक्राकै बिडिबी परेको मेरो छोरालाई, छोरा बुहारीलाई।
तपाईँको छोराछोरी कता?
अमेरिका के कहाँ छ?
अमेरिकामा 2 वर्ष पछाडि म पनि जान्छु नि। कुरा गर्न के हुँदैन,
शरणार्थी बनाएर चाहिँ अमेरिका बेच्नु चाहिँ हुन्थ्यो, करोड करोड खानु हुने, म गरिबले यहाँ पुलमुनि बसेर कमाएर खानु नहुने।
दाइ गरिब भन्नुहुन्छ, फेरि छोरा बुहारी अमेरिकामा छन् भन्नुहुन्छ।
त्यो बाउलाको कुरो सुनेर हुन्छ?
सत्य त त्यतै हो त।
मान्छे पागल भयो भने सबै पागल हुन्छ।
तपाईँको त दिमागै खराब छ अरे, हो?
चलाउनु सुनेर बस्छ।
दिमाग खराब भए पनि नभए पनि अब भएन यिनी खराब। अब यो थोतरे थातरेलाई अनि के रुकेर बस्ने हो?
के छ उहाँले त त्यसो भन्नुहुँदैछ त, छोराछोरी अमेरिकामा छन् भन्ने कुरा आयो।
म गरिब छ परमेश्वरी, म किन भन्ने त? गरिब भन्दा भन्दा रोए पनि यिनीहरू छोड्नेवाला छैन।
उहाँको चाहिँ वास्तविकता के हो भने नि, यहाँ तल सुकुम्बासीमा बस्नुहुन्थ्यो पहिला, स्कुलमा पनि काम गर्नुभयो होला भन्नुभयो, त्यो आफ्नो ठाउँ छ।
हजुर
त्यहाँ चाहिँ तपाईँको हामीमा सूचना के छ भने 7 लाख रुपियाँमा त्यो बेचेर यहाँ बस्नुभएको।
हो, तर उहाँको छोराछोरी त अमेरिकामा भन्ने कुरा पनि आयो।
तपाईँहरूले हो अमेरिकामा हो त, डिबी परेर अमेरिका छन् 3 वर्ष पहिलादेखि।
अमेरिकन सेनाले नेपालको सेनालाई लास्टसम्म बुट बजाओस्,
अमेरिकाको
ए
छातीमा यसरी बुट बजारेको होइन। 18वटा घर छ मेरो बिल्डिङ छ त्यहाँ चोकमा,
डचोकमा। अनि
दुईटा घर छ, दुईटा छ, दुईटा 18 होइन।
18वटा छ त्यहाँ।
छ हाम्रो पसलै छ।
पसल छ बाहिर?
थिएन म गएन, म छैन छैन सुकुम्बासी घर बनाएको छैन, म सुकुम्बासी बस्दैन भनेर मेरो छोराछोरीले मानेन।
त्यहाँ तल त्यहाँ बसेको होइन, अनि त्यहाँ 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 बसेको होइन तल।
छैन छैन,
बसेर स्कुलमा 15 वर्ष योगदान गरेपछि अनि कहाँको सुकुम्बासी सोध्नु त सर?
यही जागिर गरेको हो। मेरो घर भत्काउँदा
अनि बल्खुको भने बल्खुको
नलाउनु के अर्को सुकुम्बासी म कहाँ थिएँ त? म त यो स्कुलमा
म त्यहाँ सुकुम्बासीमा थिएन।
होइन,
अनि मलाई चाहिँ
तपाईँको अनि छोराछोरी कता हुनुहुन्छ?
मेरो छोरा छोरी पर घर भत्काउँदाखेरि मेरो ठ्याक्राकै बिडिबी परेको मेरो छोरालाई, छोरा बुहारीलाई।
तपाईँको छोराछोरी कता?
अमेरिका के कहाँ छ?
अमेरिकामा 2 वर्ष पछाडि म पनि जान्छु नि।
ओ
यहाँ किन यहाँ यो थोतरे किन बस्न, यो छोड्नु नसकेर बसिरहेको।
ए छोराछोरी अमेरिकामा हुनुहुन्छ हो? अमेरिकामा।
अमेरिकामा जान्छ, हामी पनि जान्छौँ। यो थोतरे भत्काएर सबैजना लैजाऊ।
अनि तपाईँले त सुकुम्बासी
म सुकुम्बासी मान्छे होइन, म सुकुम्बासी बस्दैन।
अनि होइन भने यहाँ किन ओगटेर बस्नु भएको त? यहाँ किन बस्नु भएछ त?
म स्कुलको पहाले हो। मेरो बुढो 15 वर्ष काम गरेको
ए तपाईँको छोराछोरी अमेरिकामा, अनि तै पनि यहाँनिर पुलमुनि बस्नुभयो?
अमेरिकामा, पुलमुनि बसेको छैन। किन भने किन यो थोतरे थातरेलाई अनि के रुकेर बस्ने हो?
के छ उहाँले त त्यसो भन्नुहुँदैछ त, छोराछोरी अमेरिकामा छन् भन्ने कुरा आयो।
म गरिब छ परमेश्वरी, म किन भन्ने त? गरिब भन्दा भन्दा रोए पनि यिनीहरू छोड्नेवाला छैन। बेकारमा
अनि छोराछोरीले यहीँ बस्नु भन्छ नि त
हामीलाई दिनकै जाऊ भनिरहेछ, दिनकै जाऊ भनिरहेछ हाम्रो बच्चाहरूले।
अनि किन नजानु भएको नि?
अनि
अब जान्छु नि, यो यति नगरेर नगएको
अनि महानगर नभए जाने हुन्थेन तपाईँ?
किन जानु त नि? यसपालि मेरो घर बनाइसक्यो अर्को ठाउँमा,
कुन ठाउँमा?
जुन ठाउँमा बनायो नि किन चाहियो नि त्यही ठाउँमा गएर भत्काउने भनेर सुरु गरेको हो।
ए यस्तो रहेछ कुरो। अनि
के कुरो त हो, भएको कुरा गर्नलाई के हुँदैन।
सुन्नुभयो, वास्तविकता देख्नुभयो।
सर अलिकति यहाँको विषयमा भनिदिनु न सर, यहाँ आज यो पुलेश्वर मुनि हामी आएछौँ।
यो चाहिँ अतिक्रमित भूमि हो, यो अनियन्त्रित बसोबास, यो हटाउने। उहाँको चाहिँ वास्तविकता के हो भने नि, यहाँ तल सुकुम्बासीमा बस्नुहुन्थ्यो पहिला, स्कुलमा पनि काम गर्नुभयो होला भन्नुभयो, त्यो आफ्नो ठाउँ छ।
हजुर
त्यहाँ चाहिँ तपाईँको हामीमा सूचना के छ भने 7 लाख रुपियाँमा त्यो बेचेर यहाँ बस्नुभएको।
हो, तर उहाँको छोराछोरी त अमेरिकामा भन्ने कुरा पनि आयो।
तपाईँहरूले हो अमेरिकामा हो त, डिबी परेर अमेरिका छन् 3 वर्ष पहिलादेखि।
उहाँहरू फेरि जान्छौँ, म पनि जाँदैछु भन्दै हुनुहुन्छ।
जाँदा भयो त, अब त्यस्तो मान्छेले यस्तो अतिक्रमण गरेर बस्नुहुन्छ त? उसले भनिराखेको छ त्यो कुरा लुज भयो, लिकेज भयो सूचना भनेर श्रीमान चाहिँ हप्की राखेको देख्नुभयो नि।
श्रीमान चाहिँ एकदमै हो हो।
अनि यो त मिलेन नि कुरा, त्यस कारणले यो हटाएको हामीले है।
हस्,
धन्यवाद।
उहाँको छोराछोरी दुईजना छोरा बुहारी अमेरिकामा हुनुहुन्छ, तर उहाँले चाहिँ वास्तविकता म सुकुम्बासी हो भन्नुहुन्छ, तर उहाँ सुकुम्बासी होइन रहेछ। उहाँको श्रीमतीले जुन कुरा खोल्नुभयो, बोल्नुभयो, त्यसकोमा वास्तविकता खुल्छ भनेर श्रीमान एकदमै धेरै आक्रोशित पनि हामीले देख्यौँ। उहाँले चाहिँ सुकुम्बासी 7 लाखमा जग्गा बेचेर यहाँ आएर बस्नुभएको, तर उहाँको घर पनि यहीँ काठमाडौँमै छ अरे, तर पनि यो पुल मुनि उहाँले ओगटेर बस्नु भएको छ। ल हेर्नुहोस् नेपालको वास्तविकता, उहाँहरूको वास्तविकता भन्नुहुन्छ हामी गरिब, तर उहाँहरू गरिब होइन।
कसरी उखाल्छ पानी आएको नि भन्छ अन्य भन्नु तपाईँले। अनि हामी त मान्छे हो नि, मान्छेले हामी
अँ
हान्ने हान्ने लात छातीमा गोली हानेको भन्दा बढी भयो हान्नु पऱ्यो। अमेरिकाको सेना आएन, सबै नेपालको प्रहरीहरूलाई लातका हात हान्नुहोस्। अमेरिकन सेनाले नेपालको सेनालाई लातसम्म बुट बजाओस्।
अमेरिकाको?
ए
छातीमा यसरी बुट बजारेको होइन,
ए हे, अमेरिकाको सेना आएर यहाँको सेनालाई छातीमा बुटले हानोस् भन्दै हुनुहुन्छ।
यो सब सामन्तवादी हो।
सायद उहाँको छोराछोरी अमेरिकामा भएर होला।
तपाईँ गरिब जनताले बाँच्नु पर्दैन? म पनि नेपालको जनता होइन, नेपालको नागरिकता छ त मेरो। म विदेशबाट आएको होइन। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर चाहिँ अमेरिका बेच्नु चाहिँ हुन्थ्यो, करोड करोड खानु हुने। म गरिबले यहाँ पुलमुनि बसेर कमाएर खानु नहुने?
अनि नेपाली जति सबै यस्तै ठाउँमा बस्ने हो त पुलमुनि?
नेपाली नागरिकतालाई भुटानी शरणार्थी बनाएर बेचेर करोड खानु हुने, म गरिबको छोराले पुलमुनि गाई दुईटा पालेर बस्नु नहुने, कुन चाहिँ कानुनमा छ यो?
अनि दाइ गरिब भन्नुहुन्छ, फेरि छोरा बुहारी अमेरिकामा छन् भन्नुहुन्छ।
त्यो बाउलाको कुरो सुनेर हुन्छ?
सत्य त त्यही हो त, सत्य त त्यही हो भन्ने कुरा आयो त नि।
मान्छे पागल भयो भने सबै पागल हुन्छ। अब यसरी भत्काएपछि त मान्छेको मानसिकमा खराब हुन्छ नि त।
अनि तपाईँहरू पनि फेरि जाँदै हुनुहुन्छ अरे अमेरिका।
सधैँ गोर पनि हो, परार पनि हो, दुईवटा सातवटा त्यहाँ दुईवटा घर भत्काएर लगिसक्यो। अब हुन्छ यसमा त हुन्छ भनेर फेरि पुल मुलमुनि बस्नु नदिने, यो कुन चाहिँ कानुनमा छ नेपालमा?
अब श्रीमती तपाईँको श्रीमती
दचोकमा घर छ रे तिम्रो,
18वटा घर छ मेरो बिल्डिङ छ त्यहाँ दचोकमा,
दचोकमा अनि
दुईटा घर छ, दुईटा छ, दुईटा 18 होइन।
18वटा छ त्यहाँ। तपाईँहरूको त्यो मानसिक बिग्रियो भन्दैमा तपाईँहरूको पनि मानसिक बिग्रियो?
श्रीमतीकै मानसिकता गुमेको हो
घुमिसक्यो त अहिलेदेखि हो यो उपचार गरिरहेको छ त, औषधि खाइरहेको छ त।
कहाँ त्यसो भनेर हुन्छ? तपाईँ त पागल अरे त हो।
त्यत्रो बिल्डिङ भइसक्यो, यो पुलको ठाउँमा
तपाईँको त दिमागै खराब छ अरे हो।
जनावर चलाउने पुगेर बस्छ।
दिमाग खराब भए पनि नभए पनि अब भएन यिनी खराब, अब के गर्ने त
ए तपाईँको त दिमाग खराब छ भन्दै बुढो उफ्रिराख्नु भएको छ त नि।
मान्छे। अब त्यो बुढोलाई अब त्यो छोड्नु मन नलागेर भनेको नि,
ए छोड्न मन नलागेर हो।
तपाईँलाई त्यो छोडाउन मन छैन?
अनि
मलाई टेन्सन छैन।
छोराछोरी अमेरिका हुँदैमा
अमेरिका भएको
हो ग्यारेन्टी
छोडाउन मन छैन?
हो होइन?
हो।
अनि श्रीमान चाहिँ किन बौलाएको त छैनन् भन्दै?
उसले दुःख गरेर बनाएको, दुःख गरेर यहाँ कोही पनि मान्छे पुर्याएको थियो यो ठाउँमा हामी बस्दाखेरि।
ए
यो ठाउँ छोड्नलाई धेरै माया लागेर भनेको नि।
माया लागेर चाहिँ भनेको
जस्तो भए पनि आफू बसेको ठाउँ छोड्न गाह्रो हुन्छ नि।
हो।
अनि यो फलफुलहरूलाई यहाँ कसले बसाउँछ? तपाईँहरूले बसाउनु हो फलफुलहरू?
कसलाई फलफुल बजार देख्नु भएन अगाडि?
अनि यहाँ सामान यस्तो फोहोरमा यो लोड गर्ने हो त?
के हो लोड गर्ने ठाउँ हो, उहिलेदेखि ठाउँ हो नि यो।
यस्तो ठाउँमा फोहोरमा गर्ने हो त? अनि
के को फोहोर छ त? देखेको छ फोहोर?
यो के हो, सफा हो यो?
यो पत्रिका हो, यो गाईको हो।
अनि सफा हो त यो?
अनि सोफा त छ नि, गुन्डा ठाउँमा बस्यो, अमेरिकामै बसेको छ कि आफू चाहिँ?
यो सफा भन्नुहुन्छ तपाईँ यो ठाउँलाई?
खोलो छेउमा के हुनु पर्यो त?
अनि फोहोरमा त्यस्तो फलफुल ल्याएर यताउति सार्ने काम गर्ने हो त?
अब फलफुलले त्यो बजारमा हेर्न जाने कति सफा रहेको छ भन्ने कुरो थाहा भइहाल्छ नि।
बजारभन्दा यो धेरै फोहोर छ नि त।
यो फलफुल बजार देख्यो भने नि थाहा भइहाल्छ नि कस्तो रहेछ भन्ने कुरा।
तपाईँहरूको चाहिँ फलफुल छ कि छैन यहाँ?
त्यहाँ छ हाम्रो पसलै छ,
पसल छ बाहिर? फलफुलकै पसल हो।
फलफुलकै पसल हो।
व्यापार बिजनेस पनि रहेछ तपाईँहरूको।
अब तपाईँहरूलाई यहाँबाट त निकाल्नु भयो, अब कहाँ जानुहुन्छ?
ए बाबा मेरो कुरो भनेर साथै छैन, कहाँ जान्छ के गर्छ भन्ने कुरो त छँदैछ नि। उसले यस्तो ठाउँमा हामी बस्या होला त?
ए ल,
मेरो छोराछोरी यत्रो पढेको
अमेरिकामा भएको के काम र त?
हामी यस्तो ठाउँमा बस्यो होला त? के भने नि यो बुढोले छोड्नु नसकेर भएर बस्यो।
ए ल ल ल,
पेपर चाहिँ उताको हो क्या दाइको हो, अनि उहाँले छोडेर यहाँ बस्नुभएको। ए अमर, ए अमर, तिमी त्यहाँ बस दुईजना केटा लिएर। त्यो उहाँ दाइहरूले त्यो भद्राको गर्दा लाग्ला के होला अहिले अर्को अर्को
हजुर।
यतापट्टि बस्नु अहिले खोल्नु कि यो पहिला खोल्छ कि यता रिसिनु फेरि लाग्छ कि यतापट्टि है, यता आउनु।
ए यता आउनुहोस्, यता आउनुहोस्। होइन,
यता बाहिर बाहिर
यो
अहिले पर्दैन त।
बरु उताबाट यसरी तानेको भए हुन्थ्यो होला नि, त्यो यता ठेल्नुभन्दा पनि तानिदिएको भए चाहिँ सर्ट। ए टाउको टाउको टाउको,
त्यो सामान त आफै तानेर उता राख्छु भयो। मैले के आफै सारेर उता राख्छु भनेको मैले। मगाएको छ त मान्छे।
उता आउनुहोस् न।
लानु परेन बनाउनलाई, त्यो आफै सार्छु क्या म। हेलो सर, त्यसरी गऱ्यो भने काम लाग्दैन नि। म उता लान्छु के? होइन होइन, म उता लगेर आफै सार्छु के। आज
त्यहाँ पनि मिटर बक्स रहेछ त।